धरान 20 विष्णुपादुका स्थित आपटार क्षेत्रको बस्तीमा जमिन चिरा चिरा पर्न थालेपछि स्थानीय विस्थापित भएका छन्। उक्त क्षेत्रको जमिनमा 81 ढाँचा फाट्न थालेको हो। 81 जमिन चिरा चिरा परेर भासिन थालेपछि ज्यान जोगाउन स्थानीयले भागदौड गरे। हेर्दा हेर्दै घरहरू भासिन थालेको स्थानीयले बताएका छन्।
दुईटा घरहरू मेरो यत्तिकै डुब्यो अब एक्कासी नै। अनि अब त्यो पहिला परदेखि सर्दाखेरि पहिला बनाएको घर यतापट्टि, अनि त्यो सेतो टिन लगाएको, अनि पल्लो चाहिँ अब कति 3 वर्ष 4 वर्ष भइसक्यो हुनु लाग्यो होला। यो माघमा या आउँदो माघमा 4 वर्ष हुन्छ। भर्खर त्यो ढलाइ गरेको, अनि ढलाइ घर बनेको, अनि त्यो टिन पनि अलि महँगै खालको लगाएको। यसरी हुँदैन होला भनेको त ए हिजो त आमामामामामा।
स्थानीयका घर तथा खेतमा पूर्ण क्षति भए पनि दिउँसोको समयमा भएकोले मानवीय क्षति हुनबाट जोगिएको उनीहरूको भनाइ छ। अहिले उनीहरू छिमेकीका घरहरूमा आश्रय लिएर बस्न बाध्य छन्।
हिजो चाहिँ 12 बजेतिर चाहिँ 81 यो खाना खाँदै गर्दाखेरि घटेको घटना हो। यसमा हतपत राति भए त चाल नपाउने हो, दिउँसो भएर मात्रै चाल पाएर सामान यसो ओसार्नु चाहिँ अलिकति भ्याइयो। अहिले यहाँ पर मामाकोमा यसो त्यो कोठा भाडामा जस्तो गरेर हामी बसिरहेको छौँ।
ढल्किन थाल्यो, कोट्याउन थाल्यो, त्यहाँ के गर्नु अब? अलिअलि हिजो यो अस्ति सामान ओसार्दैछ, अलिअलि ओसार्दा कहिले यहाँ माथि पुर्यायो, कहिले कहाँ पुर्यायो, कहिले कहाँ उता माथि, अलि उहाँ माथि पुर्याउँछौँ हामीले। अब हाम्रो बासको टुङ्गै छैन। अब जस्तै चरा भन्छ नि, जहाँ रास हुन्छ त्यही बास बस्छ, त्यस्तै हाम्रो अहिले भएको छ अवस्था अहिले हजुर।
यो विपत्तिले घर मात्र होइन, उनीहरूले दुःख गरेर लगाएको अन्नबालीमा समेत ठूलो क्षति पुगेको छ। गाउँ नै पहिरोले क्षत विक्षत भएपछि गाउँमा पुग्ने सडक अवरुद्ध भएको छ। त्यस्तै खानेपानी, बिजुलीका पोलमा समेत क्षति पुगेको छ। उनीहरूलाई अहिले जिल्ला रेडक्रस सोसाइटी सुनसरीले राहत उपलब्ध गराएको छ। वडा कार्यालयले आप्टारमा नसोचेको घटना घट्दा 7 घर परिवार विस्थापित भएको जानकारी दिएको छ। विस्थापित परिवारलाई कसरी सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा गम्भीर भएर लागेको वडा कार्यालयको भनाइ छ।
अब विभिन्न सङ्घ संस्थाहरू, अब नगरपालिका होइन, सबैले गुहार गरेर अब यसको हामी आन्तरिक तहबाट कति सहयोग गर्न सक्छौँ। त्यसपछि नगरसँग अब रेडक्रस सरहरू हुनुहुन्छ, अब विपद व्यवस्थापन जिल्ला समिति छ होइन, उहाँ चाहिँ हामी अब सिफारिस गर्ने, अब माग राख्ने, उहाँले कहाँ व्यवस्था गर्ने भनेर यहाँ अप्ठ्यारो भइरहेछ।
स्थानीयहरूले जोखिम न्यूनीकरणका लागि स्थानीय सरकार तथा सम्बन्धित पक्षलाई 2 हप्ता अगाडि नै जानकारी समेत गराएका थिए। स्थानीयको जानकारी पश्चात सम्बन्धित पक्षले अनुगमन समेत गरेको थियो। तर अनुगमन पछि पनि समस्यालाई गम्भीर रूपमा नलिएकै कारण ठूलो क्षति बेहोर्नु परेको स्थानीयहरूको आरोप छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरो।